साथै यस साधारण सभाका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका संस्थापक अध्यक्ष श्री विष्णुबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन यस संस्थाका निवर्तमान अध्यक्ष तथा संस्थाका सल्लाहकार श्री आत्माराम पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार तथा संस्थाका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता श्री शम्भु नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार श्री सपनादेवी भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार श्री हरिप्रसाद प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार श्री विजयचन्द्र खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस संस्थाका सल्लाहकार श्री विष्णुबहादुर भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस संस्थाका संस्थापक सचिव श्री विश्वमणि अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस अतिथिकै आसन ग्रहण गरिदिनु हुन अन्नपूर्ण टोल सुधार समितिका निवर्तमान अध्यक्ष श्री मोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन यस संस्थाका निर्वाचन समितिका सदस्य श्री शिवप्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन ॐ कारेश्वर मन्दिर संरक्षण समितिका अध्यक्ष श्री केशव राज गजुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन ॐ कारेश्वर भजन समूहका अध्यक्ष श्री गोविन्द नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन टोल सुधार समितिका वरिष्ठ उपाध्यक्ष श्री सीता खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन कार्य समितिका टोल सुधार समितिका उपाध्यक्ष श्री गोमा खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन आयोजक समितिका सचिव श्री दीपबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन आयोजक समितिका सहसचिव श्री हरिप्रसाद भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा यस कार्य समितिका कोषाध्यक्ष श्री निरज कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा यस समितिका सहकोषाध्यक्ष श्री विजयकान्त घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस आयोजक समितिका सदस्य श्री सीता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सरिता थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस समितिका सदस्य श्री केदार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस समितिका सदस्य श्री देवराज मुटबरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस समितिका सदस्य श्री रमेश श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस समितिका सदस्य श्री देवीमाया श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण क्रममा यस समितिका सदस्य श्री कुमार अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण क्रममा यस समितिका कोषाध्यक्ष श्री निरज कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहणको क्रममा साथै अन्य समिति, उपसमिति तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यस सभाका सभापति, प्रमुख अतिथि तथा अतिथिज्यूहरूलाई खादा वितरण गरिदिनु हुन यस संस्थाका सञ्चालक समितिका सदस्य श्री सरिता थापा गोमा खरेल तथा देवीमाया श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
शब्द भनिसक्यो।
अतिथिकै आसन ग्रहणको क्रममा ॐ कारेश्वर भजन समूहका सचिव उज्जवल मिश्राज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गर्दै दीप प्रज्वलन गरिदिनु हुन आजको यस सभाका प्रमुख अतिथि तथा सभाका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै बाजा गाजाका साथमा उद्घाटन बाजा गाजाका साथ सहयोग गरिदिनु हुन साथीहरूलाई अनुरोध गर्दछु।
हामी वसन्त नगर टोल सुधार समितिको 13औं वार्षिक साधारण सभामा छौँ। आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, महादेव ॐ कारेश्वर महादेव मन्दिर क्षेत्र संरक्षण समितिका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू, खानेपानी तथा सरसफाइ समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, ॐ कारेश्वर भजन समूहका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, वसन्त नगर टोल सुधार समितिका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, आदरणीय विशिष्ट व्यक्तित्वज्यूहरू, वसन्त नगर टोलभित्र रहनुहुने विभिन्न महिला समूहका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, वसन्त नगर टोलबाट पाल्नुहुने सम्पूर्ण टोलवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा आजको यस 13औं वार्षिक साधारण सभामा वसन्त नगर टोल सुधार समिति हजुर सम्पूर्णमा हार्दिक नमस्कार साथै सुस्वागतम, स्वागतम, स्वागतम, सुस्वागतम। हामी विगत लामो समयदेखि वसन्त कोलोनी वासीहरूले धेरै समस्याहरू झेल्दै आयौँ। हामीले साधारण सभाहरू धेरै गर्दै आयौँ। अहिले त हाम्रो टोल पनि धेरै ठुलो भइसकेको छ, सदस्यज्यूहरू पनि निकै हुनुहुन्छ, धेरै भइसक्नु भएको छ। आज हामी 13औं वार्षिक साधारण सभा लगायत आज हामीले टोल सुधार समितिलाई नयाँ नेतृत्व पनि दिनेछौँ। बिहानको हाम्रो कार्यक्रम साधारण सभाको हुनेछ भने दिउँसो हाम्रो कार्यक्रम नयाँ पदाधिकारी नयाँ कार्य समिति चयनको हुनेछ। मैले स्वागत गर्दा गर्दै हाम्रो आजको यस 13औं वार्षिक साधारण सभाको जुन निर्वाचन समितिका प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले फेरि पुनः स्वागत गर्न चाहेँ। उहाँहरूलाई पनि सुस्वागतम। हामीले हाम्रो टोललाई कसरी अगाडि बढाउने, कस्तो खालको प्रतिनिधित्व चयन गर्नुपर्छ, हामी टोलवासी निकै सक्षम भइसकेका छौँ, अभ्यस्त भइसकेका छौँ, निकै अप्ठ्यारादेखि हामी गुज्रिसकेका छौँ। सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई हाम्रो आगामी नेतृत्वको लागि एकदम चुस्त दुरुस्त समिति चयनको लागि विनम्र अनुरोध गर्दै हाम्रो आजको यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउनु हुनका लागि हाम्रो आजका कार्यक्रम सञ्चालक दिपज्यूलाई पुनः अनुरोध गर्दै जाँदा जाँदै म वरिष्ठ उपाध्यक्ष सीता खनाल फेरि पनि हजुर सम्पूर्णमा स्वागतम, स्वागतम, सुस्वागतम। हस् त, धन्यवाद।